4 कदम, 4 कदम, 40 कदम, 40 कदम। हस्।
समाजमा लागु पदार्थ ड्रग्सको ओसार पसार बढिरहेको विषय र युवा पुस्ताको भविष्यलाई लिएर चिन्ता व्यक्त गरिएको छ। भारत नेपाल सीमा नक्सलबारी ब्लकको निहालजोत स्थित नवयुवा परिवार सङ्घले ड्रग्स विरुद्ध सचेतना कार्यक्रम गर्दै यस प्रकारको चिन्ता व्यक्त गरेको हो। सङ्घका अध्यक्ष ओमप्रकाश कार्कीको अध्यक्षतामा सम्पन्न सचेतना कार्यक्रममा आजभोलि समाजमा बढ्दै गएको लागु पदार्थ ड्रग्सको वृद्धिसँगै त्यसको प्रभावबाट टाढा बस्न युवाहरूमा आह्वान गरिएको थियो। सङ्घका सचिव प्रेम थापाको स्वागत भाषण र प्रमिला बस्नेतको सञ्चालनमा सम्पन्न कार्यक्रममा एसएसबी 41 नम्बर बटालियनका छोटा मणिराम जोत BOP officer in charge Bhrigunath Prasad तथा निहाल जयसिंहका पञ्चायत सदस्य सुजित मण्डलको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै एसएसबी बीओपी इन्चार्ज भृगुनाथ प्रसादले ड्रग्सको रोकथाम र यसले समाजमा पार्न सक्ने प्रभावका बारेमा जानकारी गराएका थिए भने शिक्षिका श्रीमती निता शर्माले युवा पुस्ताले आफ्नो सुन्दर भविष्य निर्माणका लागि कुलतबाट टाढा बस्ने सुझाव राखेकी थिइन्। यसरी नै पत्रकार प्रकाश पुयलले आजभोलि दिन प्रतिदिन ड्रग्स ओसार पसार गर्ने कुतत्वहरू पक्राउ परिरहेको जानकारी गराउँदै यस्ता कुतत्वहरूबाट टाढा बस्न र सजग रहन आग्रह गरेका थिए। समाजका मानिसहरूको आचार व्यवहारको गहिरोसँग निगरानी राख्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै उनले युवाहरूले समाजमा सोसियल डिटेक्टिभको भूमिका निर्वाह गर्नुपर्ने पनि सुझाव दिएका थिए। अहिले प्रशासनले जति पनि ड्रग्स ओसार पसार गर्ने कुतत्वहरू पक्राउ गरिरहेको छ ती सबै सानो माछा मात्र रहेको भन्दै उनले ठूला माछाहरूको पक्राउपछि मात्र समाज ड्रग्समुक्त हुन सक्ने पनि इङ्गित गरेका थिए। कार्यक्रमलाई पञ्चायत सदस्य सुजित मण्डल अनि कृतिका अधिकारी लगायतले पनि सम्बोधन गरेकी थिइन्।
यङ्स्टरहरू जतिजना छ, अरू सासाना नानीहरू छ, उनीहरूलाई सचेत गर्नुपर्ने दायित्व हाम्रो हो। उहाँहरू त धन्य आइदिनु भयो, thanks SSB 41 battalion. तर उहाँलाई केही आवश्यकता छैन। यो समाज, यहाँको यङ्स्टरहरू हाम्रो सम्पत्ति हो र भेटी पनि राखेको, तर पनि हामीलाई सन्तुष्टि चाहिँ छैन, हामीलाई सेटिस्फ्याक्सन छैन। किनभनेदेखि उहाँहरूले पक्रेको छोटी मछली मात्रै हातमा आउँदैछ। हामीलाई चाहिएको बढी मछली हो, डिस्ट्रिब्युटर हो, डिलर हो। मुकेश बक्सी भनेको यस्तो एउटा डिटेक्टिभ हो, सोसियल डिटेक्टिभ भनौँ। अब हाम्रो युवा पुस्ताहरूले पनि सोसियल डिटेक्टिभको भूमिका निभाउनुपर्छ। को मान्छे, कस्तो मान्छे आउँदैछ हाम्रो गाउँमा अथवा हाम्रो समाजमा को कस्तो खालको आउँदैछ, उसको ब्याकग्राउन्ड के हो भन्ने कुराहरू अब निर्कल गर्नुपर्छ। हामी कोही मान्छे नयाँ मान्छे आयो भन्दैमा अँगालो मारेर हामी हिँड्न सक्दैनौँ, हाम्रो छोराछोरीलाई त्यो बाटोमा हिँडाउन सक्दैनौँ। किनभने हामीले देख्यौँ अहिले यहाँ जुन प्रकारको स्थिति बन्दै गइरहेको छ त्योप्रति हामी अत्यन्त दुःखी छौँ आज। र अहिले मिरिकदेखि यो खोरीबारी ब्लक, खोरीबारीको तलसम्म जति पनि 41 को एरिया पर्छ त्यहाँसम्म चाहिँ ड्रग्सको ओसार पसार चलिरहेको छ। अत्यन्त दुःख लाग्छ, अत्यन्त दुःख लाग्छ। यस्तो अवस्थामा हाम्रो समाज गइरहेको छ। एउटा युवा पुस्ता, एउटा युवा पढ्ने भाइ बहिनीहरू ड्रग्समा कुलतमा लागिरहेको छ। उनीहरूको जीवन त बर्बाद गरे गर्यो, उनीहरूको मानसिक अवस्था बर्बाद गर्यो, परिवारलाई बर्बाद गरिरहेको छ, समाजलाई बर्बाद गरिरहेको छ। त्यसै कारण हामी सचेत गर्छौँ युवा पुस्ताहरूलाई। र मिरिकमा 30 जना, यता हाम्रै निरपानी जबडामा दुधेमा 1 जना, त्यसपछि निरपानी जबडामा हामीले चिनेकै मान्छेहरू पक्रा परिरहेछ। यस्तो हुँदाखेरि आउँदा दिनमा हाम्रो समाज कतै कुबाटोतिर जाँदैन। हाम्रो समाज लगभग लगभग युवा पुस्ताहरू प्यारालाइज हुने अवस्थामा आउँदैछ। अहिले यङ्स्टरहरू जो 11 12मा पढ्दैछ, 9 10मा पढ्दैछ, उनीहरूको उमेर भनेको पढ्ने समय हो। पढाइप्रति फोकस गर, खेलकुद साथसाथै शारीरिक व्यायामहरू गर, पढाइप्रति फोकस गर। अहिले तिमीहरूले दिनमा 6 घन्टा पढेनौ भनेदेखि भोलिको दिनमा 12 घन्टा मजदुरी गर्नुपर्ने दिन आउँदैछ। आज तिमीहरूले 6 घन्टा कसिएर पढ्नु सकेनौ भनेदेखि भोलिको दिनमा 12 घन्टा मजदुरी गर्नुपर्ने निश्चित छ। आफ्नो हातमा सिप छैन, आफ्नो हातमा डिग्री छैन, आफू कुबाटोतिर गइरहेको छ भनेदेखि भोलिको दिनमा तिमीहरूको भविष्य के हुन्छ भन्ने कुरामा हामीलाई चिन्ता लागेको। को मान्छे कस्तो हो, कुनै पनि मान्छेलाई स्क्यान गर्ने प्रवृत्ति चाहिँ हामीले विकास गरौँ। अगाडिपट्टि एउटा मान्छे उभियो, राम्रो मिठो बोलिदियो भन्दैमा त्यो मान्छे सही हुन्छ, त्यो मान्छे राम्रो छ, त्यो मान्छे त कति धार्मिक, त्यो मान्छे कति आध्यात्मिक, कति नैतिकवान, कति एकदम बुद्धिमानी भनेर आकलन गर्न थाल्यो भने उसको ब्याकग्राउन्ड पछाडिपट्टि हेर्न सकेन भनेदेखि हामी फेरि खाल्डामा पर्न सक्छौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। जति पनि ठुलो मछली भन्छु नि हामी, डिस्ट्रिब्युटर, डिलरहरू छ नि ड्रग्सको, अहिले जतिजना डिस्ट्रिब्युटर र डिलरहरू छ, त्यो डिस्ट्रिब्युटर र डिलरहरूको 20% डिस्ट्रिब्युटर र डिलरहरू ह्युमन ट्राफिकिङमा नै लिप्त छन्। उनीहरूले मानव बेचबिखन पनि गरिरहेको छ। कुनै पनि केटी देख्यो, कुनै पनि राम्री देख्यो, नोकरीको प्रलोभन देखायो, कुनै के पैसा दियो, आइफोन किनिदियो, कुनै के गर्यो के गर्यो, प्रलोभन देखाएर ह्युमन ट्राफिकिङको पनि क्रम बढिरहेको छ। यो रिपोर्ट हो। त्यस कारणले गर्दाखेरि अब एकातिर ड्रग्सको कालोबजारी, हाम्रो समाज भ्रष्ट हुँदै गइरहेको, अर्कोतिर ह्युमन ट्राफिकिङ, दुईतिरको जाँचोमा हामी पिसिँदै गइरहेको छौँ। हामी सचेत हौँ भन्ने म फेरि पनि आग्रह गर्न चाहन्छु। र यति कुरा भनिसकेपछि भाइहरूले बुझे बुझेन, घोप्टो मुन्टो लाएर बसिरहेको छ, बुझे बुझेन थाहा भएन, तर बुझ्ने भाषामा दुई लाइनमा अन्तिम कुरा भन्छु, निचोड, कुराको निचोड दुई लाइनमा भन्नु खोजेको यही हो। प्रोग्रामको उद्देश्य भनेको पनि जति नै भाषण दिए पनि भन्नु खोजेको यो दुई लाइनै हो। ल सुन है राम्रोसँग। चार कदम चोरो से, के अरे चार कदम चोरो से, 40 कदम नशा खोरो से। बस यति नै हो हाम्रो भनाइ। र फेरि एकपल्ट भन्छु, सबैले भन्नु, म चार कदम भन्छु चोरो से भन्नु, 40 कदम भन्छु नशा खोरो से भन्नु है। चार कदम, चार कदम, 40 कदम, 40 कदम। हस्, thank you, धन्यवाद।